म त अहिलेसम्म भएकै थिइनँ होला, यति खुसी भएको छु।
छैन, देश बन्छ भने हामीलाई हाम्रो माया छैन, देश बन्नु पर्यो।
भयो? के भन्नुभयो आमाले?
आमाले धेरै धेरै आशीर्वाद छ तिमीलाई, व्यथिति विसङ्गतिको बारेमा तिमीलाई लड्ने शक्ति प्रदान होस् बाबु, धेरै धेरै आशीर्वाद छ भन्नुभयो।
भयो चित्त बुझ्यो आमा? आमा, रबि लामिछानेलाई भेट्नुभयो?
जनलहर उर्लेर आइसक्यो, तिनटै क्षेत्र दाइ क्लिन भइसक्यो।
उहाँ बाघ हो।
हजुर बाघ हो, यो देशको लागि बाघ हो, यो नेता हात्तीहरूको लागि बाघ हो।
दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ उहाँको पत्नी निकिता पौडेलको हातमा। दर्शकवृन्द, हामीले अहिले चितवन भरतपुर विमानस्थलमा रबि लामिछानेको इन्ट्री भइरहँदा यो खालको न्यानो माया देखिरहेका छौँ। रबि लामिछाने निकै लामो समयपछि आफ्नो क्षेत्रतर्फ प्रस्थान गर्नुभएको छ। उहाँलाई बिहानैदेखि चितवन भरतपुर विमानस्थलमा समर्थक कार्यकर्ताहरू पर्खिरहनु भएको थियो। रबि लामिछाने आज यो नयाँ घरमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँको घरमा स्वागत गर्नको लागि सबैजना आतुर हुनुहुन्छ।
सलाई कहाँ छ? सलाई
हजुर अलिकति भावुक देखिनु भएको छ, के कारण होला?
सरलाई मैले आफ्नो घरमा राख्न पाऊँ, राख्न।
रबि लामिछाने हजुरको घरमा बस्दै हो?
हजुर हजुर हजुर, एकदम खुसी, यति खुसी त म त अहिलेसम्म भएकै थिइनँ होला, यति खुसी भएको छु।
ए हजुरको यही घरमा है? कस्तो लागिरहेछ? किन होला उहाँलाई यो घरमा प्रवेश गर्न पाउँदा यहाँमा यो खालको खुसी के कुराले गर्दा आएको छ?
होइन, पहिल्यैबाटै हो, एकदम पहिल्यैबाट नै रबि सर यहाँ आउने बेलादेखि नै हामी त्यो जेलमा पर्दादेखिबाट नै हामी एकदमै उहाँको लागि एकदमै दौडिने उ गर्ने, पुलिसले लखार्दा पनि हामी दौडिने जस्तो गरेको। अनि पहिला आएर बस्दा पनि अब त्यस्तो अब सबै ठाउँमा हिँड्दा ओर्दा पनि अब उहाँहरूसँग नै धेरै हिँड्ने उ गरियो घुम्यो होइन। त्यही भएर पनि अब घर खोज्ने क्रममा अनि त्यहाँबाट हामीले अब हाम्रै घर छ नि त, हाम्रै घरमा राखौँ न त भनेर अनि उहाँको र मेरो सल्लाह।
अनि अब हजुरहरू पनि यहीँ बस्नुहुन्छ यही घरमा?
हामी बस्दैनौँ यहाँ, सरहरूलाई मात्र।
ए उहाँहरूलाई मात्र दिनुहुन्छ है?
हजुर
त्यस्तो अब भाडा लिने कुरा त छैन है?
छैन छैन,
कहिलेसम्म राख्नुहुन्छ?
त्यो त अब सरको इच्छा हो, सर कहिलेसम्म बस्नुहुन्छ अब।
सधैँभरि बस्न चाहनु भने राख्नुहुन्छ
होइन, राख्ने हामी दुईजना बुढाबुढी हो, अब हामी के।
हो? रबि लामिछानेलाई यो घर दिन तयार?
तयार।
किन होला यति धेरै तयार, यति धेरै माया?
देशले चाहेको मान्छेलाई राख्न पाउँदाखेरि त हामी त खुसी छौँ नि।
अब तपाईँहरू पनि सबैजना रबि लामिछाने नजिक आउँदा कतिको खुसी हुनुहुन्छ? अलिकति चुनावी माहौलमा त डर भन्ने हुन्छ, त्यो डर केही पनि छैन है?
छैन छैन छैन, देश बन्छ भने हामीलाई हाम्रो माया छैन, देश बन्नु पर्यो,
देश बन्नु पर्यो, रबि यहाँ बस्नु पर्यो।
बस्नु पर्यो।
दर्शकबिन, यो खालको हामीले रौनक देखिरहेका छौँ। अब रबि लामिछाने चुनावी अभियानभरि नै यही घरमा बस्नुहुनेछ र यो घर चाहिँ उहाँहरूले दिनुभएको छ। हाम्रो घरबेटी नै भनौँ, उहाँहरू हुनुहुन्छ एकदमै।
रामप्रसाद दवाडी र सरिता दवाडी।
हजुर,
रामप्रसाद दवाडी, सरिता दवाडी।
रबि लामिछानेलाई चाहिँ रामप्रसाद दुवाडी र सरिता दुवाडीले यो घर चुनावी अभियानसम्मको लागि दिनुभएको छ र उहाँलाई स्वागत गर्नको लागि सबैजनाले हातमा फुल त्यसै गरी घन्टी बजाउँदै स्वागत गर्नलाई आतुर हुनुहुन्छ र उहाँ भने अलिकति खुसीको आँसु पनि झार्नु भएको छ, किनभने रबि लामिछानेले आफ्नो यो घरमा प्रवेश गर्न पाइरहँदा उहाँ निकै खुसी हुनुहुन्छ। र यता देख्न सक्छौँ रबि लामिछानेलाई स्वागत गर्नको लागि चितवनवासीहरू यति धेरै खुसी हुनुहुन्छ, सबैजनाहरू उत्साहित मुडमा हुनुहुन्छ। ए देख्न सक्छौँ यति धेरै खुसी हुनुहुन्छ है हजुरहरू। जस अब रबि लामिछाने तपाईँको छिमेकी बन्नुभयो, पहिले नि यही घरमा हो? ए अहिले चाहिँ हजुरहरूको नजिक आउनु भएको छ। यहाँ चाहिँ यस्तो खालको माहौल छ, हामी देख्न सक्छौँ दृश्यमा। सबैजना फुल माला लिएर बसिरहनु भएको छ। रबि लामिछानेलाई स्वागत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्वागतम भनेर यो खालको ब्यानर तयार पारिएको छ।
दर्शकवृन्द, यो खालको रौनक अहिले चितवनमा देखिएको छ। बिहानैदेखि नै चितवन भरतपुर विमानस्थल हुँदै मठ मन्दिरदेखि अहिले रबि लामिछाने बस्न लागेको यो गृह अघि रासपाको नारा गुन्जिएको छ। रवि दाई हाई हाईको नारा यति बेला गुन्जिरहेको हामी दृश्यमा देख्छौँ। कतिपयले काखमा बच्चा च्यापेर आउनु भएको छ, कोही लट्ठी टेक्दै आइरहनु भएको छ। घन्टी बजिरहेको छ, लाग्दैछ यति बेला चितवन घन्टीमै बनिरहेको छ। रबि लामिछानेलाई हेर्नको लागि, भेट्नको लागि धेरै टाढा टाढाबाट पनि आउनु भएको छ। हामी देख्छौँ रबि लामिछाने अहिले एकदमै रातो अबिरमा सजिनु भएको छ। उहाँलाई फुलमालाले स्वागत गरिएको छ भने रातो अबिरले रङ्गाइएको छ।
बालन शाह भन्दा पनि अझ रविको भिजन छ जस्तो लाग्छ उनको सिम्टम हेर्दाखेरि।
उनी आउँदामै विभिन्न विवादमा आयो भन्ने पनि छ।
त्यो त तिनै
सहकारीका प्रकरणले गर्दा त्यतिकै आफ्नै तनावमा छन् उनी।
सर, यही कुरामा सर रविभन्दा सहकार जुन रविको नाम आयो नि, प्रमाण भयो, पुरै भएको छैन। यिनीभन्दा ठुला भ्रष्टाचारी तपाईँको एमालेको आँखामा छैन त, त्यो किन आउँदैनन् तिनी?
बचाए,
त्यो बचाए ती तपाईँको पार्टीको आफ्ना हनुमान भएको भएर तिनलाई केही नहुने। त्यो त सबैले थाहा पाएको नि, त्यो कुरा ढाकिया छ र सबैलाई बुझिया छ।
को बाघ आयो?
रवि दाइ बाघ आयो।
उहाँ बाघ हो?
हजुर बाघ हो, यो देशको लागि बाघ हो, यो नेता हात्तीहरूको लागि बाघ हो।
किन
खाने हामीले साग हो, रवि दाइ बाघ हो।
दर्शक
हाम्रा अहिलेका होनहार युवा प्रभावशाली नेता बालेन शाहज्यूलाई प्रधानमन्त्री र हाम्रा पार्टी सभापतिज्यू लगायत विभिन्न सङ्घीय निर्वाचनमा प्रत्यक्ष उम्मेदवारहरू र समानुपातिक उम्मेदवारहरूको तर्फबाट अत्यधिक मतले विजय गराएर दुई तिहाईको सरकार बनाएर यो देशको नीति नियम कानुन यति अब्बल बनाउनको लागि चाहिँ देश परिवर्तन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खम्बा बनेर यो देशमा अगाडि बढेको छ।
प्रभाजी थाक्नु भएको छ,
कति पनि थाकेका छैन हामी सबैजना, कोही पनि थाकेका छैन।
एउटा टुक्का दिनुहोस् न त,
एउटा जाओस् न, टुक्का जाओस् ल।
एउटा टुक्का जाओस्,
प्रभाजी लाइन।
केही एउटा
जित्नु छ हामीले गेम, स्वास्थ्य मन्त्री दाई हुने प्रभा म्याम रेलै सलला। स्वास्थ्य मन्त्री दाई हुने प्रभा म्याम रेलै सलला।
अब प्रभाजीबाट पनि जान्छ कि फेरि काउन्टर?
भरतपुर घन्टीको हातमा छौँ, हेर्नुस् दाजु है मन्त्रीको साथमा छौँ रेलै सलला। घन्टीको हातमा छौँ, हेर्नु होला दाई मन्त्रीको साथमा छौँ रेलै सलला। हेर्नु होला दाई मन्त्रीको साथमा छौँ रेलै सलला।
ल
ओके।
हे जनलहर उर्लेर आइसक्यो, तिनटै क्षेत्र दाई क्लिन भइसक्यो रेलै सलला। उर्लेर आइसक्यो तिनटै क्षेत्र दाई क्लिन स्विप भइसक्यो रेलै सलला।
प्रभाजीले साथ दिनु भएन है।
तिनटै क्षेत्र दाई क्लिन स्विप भइसक्यो रेलै सलला।
हामी दृश्यमा देखिरहेका छौँ यति बेला रबि लामिछानेलाई स्वागत गर्नको लागि हातमा फुलसँगै घन्टी लिएर बस्नुभएको छ। यहाँले त फुल लिएरै बस्नुभएछ एयरपोर्टमा, यति धेरै खुसी हुनुहुन्छ, फुल लिएरै बस्नु।
हाम्रो आशाको ढुकढुकी हो रबि लामिछाने, यो हाम्रो सांसद हो। धेरै कुरा नबोलिकन धेरै घाम सेकियो, घाम सेकेर धेरै पोलेपछि मान्छे शीतलानी बसियो है, शीतलानी बसियो। अब उमेर पनि दिनदिनै अगाडि अगाडि पनि बढ्दैछ। अब केही भक्तिभावप्रति लाम, राम्रो सज्जन व्यक्ति हाम्रो अभिभावक बनुन्, यही आशीर्वाद दिनको लागि यही जनाउनको लागि नै यहाँ उपस्थित भएको हो। त्यति राजनीति भनेर हामी कोही विज्ञ होइन, हामी एउटा आस्था राख्ने। अहिलेसम्म यस्तो चाहिँ राम्रो किसिमको युवाहरू मैले देश यसरी चलाउँछु भनेर आएको अहिलेसम्म कोही पनि भेटिएन र हामी उहाँलाई एकपटक हामीले 5 वर्षको लागि एकदम खुसी दिलले आफूले लाएर पुगेसम्म हामी योगदान दिने हामी पक्षमा छौँ। त्यसपछि भएन, उहाँले ठिक काम गर्नु भएन भने 5 वर्षपछि फेरि घन्टी होइन बाजा बजाइने।
अहिले यस्तो बालेन शाह पनि मिल्नुभयो होइन, राजसभाको क्रेज बढिरहेको छ। अब यहाँहरू हुन त हिजोका दिनमा अरू पार्टीहरूमा आबद्ध पनि हुनुहुन्थ्यो होला, अहिले राजसभा उदाएपछि यहाँहरूले रवि र बालेनलाई रोज्नुभयो। रोज्नुको मुख्य दुईवटा कारणहरू के के छन्?
देशमा एउटा चाहिँ सुशासन, भ्रष्टाचार मुक्त देशलाई त्यही चाहिएको छ। एउटा सन्चो भएन र एउटा हस्पिटलमा गइयो भने मेरो पासमा झिटी छैन, मेरो पासमा रुपियाँ धनदौलत छैन भने हाम्रो त्यसै मृत्यु हुन्छ, हामीले उपचार गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि अलिकति केही आस्थाको ढुकढुकीलेहरूले उहाँहरूले जो एजेन्डा छ उहाँहरूले अलिकति केही गर्नुहुन्छ कि भन्ने एउटा आस्था बोकेर नै हामी लागौँ, नत्र अदरवाइज अर्को कुरा हामीमा केही पनि छैन।
अब बुवाले हातमा फुल लिनुभएको छ, हजुर पनि रबि लामिछानेलाई स्वागत गर्न आतुर हुनुहुन्छ होइन?
स्वागत गर्नको लागि हो। हामीले अन्यायको विरोधमा अहिले उहाँहरूलाई अन्याय गरेकै हो। प्रतिशोधको विरोधमा हामी सबै जनता एकतिर हुनुपर्छ। भोलि बिहान हामीले सबै बुझिसक्यौँ, प्रतिशोध बाहेक अरू केही छैन। यही प्रतिशोधले गर्दाखेरि आम दुःख दिने काम भएका छन्, राति राति दिन दिन भगाएका भगाइ छन्। उही कुरालाई उता पढ्दाखेरि आफ्नो पढ्दाखेरि एकदम राम्रो छ, अन्त पढ्दाखेरि एकदम नराम्रो छ। यो पुरै उल्टिएको छ। यो आम जनताले बुझिसकेका छ।
अब रवि र बालेनले के हुन्छ, अब देशमा कस्तो होला?
देशमा एउटा स्वास्थ्यको पढाइ फेरि स्वास्थ्य फेरि सबै चिज गर्लान् भन्ने एउटा आशा छ। आउने युवक पिँढीले यो देश छोडेर विदेश नजाउन्, यहीँ देशमा बसेर बुढा भएका बाबुआमालाई सेवापानी गरून् र यहीँ कल कारखाना यहीँ सबै चिज भएपछि आफ्नो परिवारसँगै बस्न पाउन्, यति नै आशा छ हामीलाई। अरू हामीलाई आफ्नालाई केही पनि चाहिएको छैन। देश परिवर्तन भएको देख्न यति आतुर छौँ, अरू केही छैन।
अब यो बुढेसकाल उमेर पनि अब बिस्तारै छिप्पिँदैछ, बुढेसकाल लाग्दैछ, तर पनि आज यहाँहरू हात खुट्टा कमाउँदै एयरपोर्टमा आउनुभएको छ रबि लामिछानेकै लागि है।
हजुर, देशको परिवर्तन र विकासको लागि हामीले आतुर भएर गरेका छौँ। भोलि बिहान मरिहाल्यौँ पनि स्वर्गमा गइहाल्ला, देश राम्रो देखेर गयो भन्ने त्यति आशा छ।
हस् धन्यवाद। हजुरले त हातमा घन्टी लिएर बस्नु भएको रहेछ, एकचोटि बजाइदिनु पर्यो। के हुँदैछ आज यहाँ
हजुर, यहाँ हाम्रो पार्टी सभापति यस क्षेत्रको माननीय श्री रबि लामिछानेज्यू आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि हामी खटिरहेछौँ।
चितवनमा? यसपालि रबि लामिछानेले जित निश्चित छ जस्तो लाग्छ नि है?
रविको जित त एकदमै त्यो त अब 70% नै हो, तर रविले मात्रै जितेर भएन, अब कमसेकम बहुमतको सरकार बन्नु पर्यो। ती जो घर बनाउने बेलामै पैसा राख्ने गोदाम बनाउने नेताहरू रहेछन्, तिनलाई चाहिँ त्यस्ता नेताहरूलाई कारवाही गर्ने खालको चाहिँ सरकार बनिदिनु पर्यो।
अहिले उता झापामा हेर्ने हो भने केपी शर्मा ओली र बालेनको कडा प्रतिस्पर्धा छ। धेरैले एकदमै बालेनलाई चाहिँ जित्न हम्मे हम्मे हुनेछ भन्ने कुरा पनि सुनिन्छ। हजुरलाई कस्तो लाग्छ, त्यहाँ बालेनको जित छ?
हजुर, त्यहाँ त बालेनको जित त सुनिश्चित छ, त्यहाँ मात्रै जितेर भएन क्या। बालेन रवि भनेको एक क्षेत्र मात्रै जित्ने कुरो भएन, सरकारै बनाउनेहरू जित्नुपर्छ भन्ने हाम्रो धारणा हो। आफ्नो क्षेत्रमा त यसै जित्नुहुन्छ, जित्ने उहाँले आफू एक्लोले जित्ने होइन, जनताले जिताउने हो नि, हो कि न भन्नु न। रबि लामिछानेज्यूले भन्नुहुन्छ सदनबाट निकाल्यो, कहाँबाट निकाल्यो, कहाँबाट निकाल्यो, जनताको मनबाट निकाल्यो सक्यौ भन्नुहुन्छ। त्यस्तै हो त, जनताले निकाल्नु पर्यो नि त, जनताले दिने कुरो हो।
दर्शकवृन्द, अबको केही बेरमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रबि लामिछानेको इन्ट्री हुँदैछ चितवन भरतपुरमा। हजुरले पनि के भन्नुहुन्छ, यसपालि के हुँदैछ, बालेन र रवि के हुँदैछ, कसले जित्ला?
रवि सरले जित्नुहुन्छ,
स्योर जित्नुहुन्छ?
जित्नुहुन्छ।
ढुक्क हुनुहुन्छ?
हजुर, ढुक्क छौँ हामी।
के कुराले गर्दा यति ढुक्क हुनुभयो?
हामी बहुमतको सरकारमा ढुक्क छौँ, बहुमतको सरकारमा ढुक्क छौँ हामी।
हो, कसको सरकार बन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार हुन्छ भन्नेमा ढुक्क छौँ।
ढुक्क। हजुर पनि ढुक्क, हजुरहरू पनि।
हजुर,
हामी
हामीले देशले जित्यो देख्न चाहन्छौँ, त्यही हो, पुरै
हेर्न सक्नुहुन्छ अहिले विमानस्थलमा रबि लामिछानेलाई स्वागत गर्नको लागि भरतपुर विमानस्थलमा समर्थकहरूको यति धेरै भिड लागिरहेको छ। कार्यकर्ताहरू फुलमाला लिएर विशेष गरी घन्टी बजाउँदै अहिले विमानस्थल परिसरमा यसरी लाइन लागेर बस्नु भएको छ। निकै आज विशेष हुँदैछ किनकि लामो समयपछि रबि लामिछाने आउँदै हुनुहुन्छ होइन?
हो।
कतिको खुसी हुनुहुन्छ आज?
ए, हामी चितवनवासी सबै खुसी छौँ।
किन होला यति धेरै खुसी?
हामी त अब हामीले भनेको, हामीले चाहेको मान्छे आउँदै हुनुहुन्छ त अब खुसी हुन परिहाल्यो नि।
जस्तै यहाँहरूले के कुरामा उहाँलाई चाहनुभयो?
देश परिवर्तन गर्नको लागि, धेरै सिस्टमहरू परिवर्तन गर्नको लागि देशमा आमूल परिवर्तन गर्नुपर्नेको छ। सरकार जनताको सरकार बनाउनु छ, व्यक्तिको सरकार बनाउनु होइन। यो चाहिँ यसले चाहिँ देशलाई चाहिँ परिवर्तन गर्छ रविले भनेर चाहिँ सबै यसमा लागेका छन्।
अरू नेताले गर्दैनन्।
देखियो 40 वर्षदेखि त 30 वर्षदेखि त चाहिँ अब गएर भाले जुदाइ गर्ने, उसले उसलाई लडाउनु गर्ने, उसले उसलाई लडाउनु गर्ने, यस्तो राजनीति गरेर पनि यिनले जित्छन् त, यिनले गर्छन् ती भालेहरूले। दुइटै भाले भाले, तिनटै भाले भाले भएर अनि चाहिँ देश बनाउँछन्।
अब चाहिँ कसले बनाउने देश?
देश त जनताले बनाउने हो।
जनताले कसलाई जिताउने?
जनताले चाहिँ रवि बालेनहरू स्वतन्त्रले बनाउने हो। यो ठेक्का प्रथा दिएर चाहिँ नेताहरूका चाहिँ भरौटीहरू चाहिँ आसेपासे चाहिँ ठेक्का दिने, अनि समयमा चाहिँ बाटो पनि नबन्ने, समयमा पुल पनि नबन्ने, अनि आफ्नो पैसा लुटमुटाउने मात्रै अभियानमा लाग्ने भयो क्या यी नेताका आसेपासेहरू। अब त्यस्तो सिस्टम हुन्न, आमूल परिवर्तन, नियम परिवर्तन हुन्छ। अब त्यो ल्याउनु पर्छ, आमूल परिवर्तन, जनताको चाहिँ सरकार आउनुपर्छ।
भनेपछि अहिले चितवनमा घन्टीमय हुनेछ
सबै घन्टीमय, देशै घन्टीमय, 100% कसैले नजिताए हुन्छ, 2/3 मत आउँछ।
देशै हो।
हो, 2/3 मत आउँछ, 100%।
ल, धेरै धेरै धन्यवाद। हेर्न सक्नुहुन्छ रासोपाको यति धेरै क्रेज हामीले चितवनमा भेटाइरहेका छौँ। अहिले देशव्यापी रूपमा छ। यहाँ यसरी बुढी आमाहरू पनि बसिरहनु भएको छ फुलमाला लिएर। आमा नमस्कार, आज त लौरी टेक्दै आउनु भएछ,
आशीर्वादलाई जय जय भएर आओस्, बालबच्चा ठाकुर हजुरहरू हिँडेको ठाउँमा राम्रो होस्।
कति वर्षको हुनुभयो हजुर?
85 वर्ष हुनुभयो।
85 वर्ष हुनुभयो है। कसलाई भेट्न आउनु भएको छ यहाँ?
रवि छोरालाई, रवि छोरालाई होइन,
होइन, जो
रवि छोरा आउँछु भनेर आएको भन्नु न, रवि छोरा
रवि छोरालाई
रबि लामिछानेलाई चिन्नुहुन्छ?
चिनाइ छु देखेको छु,
टिभीमा हेरेको,
ए,
पोहोरै देखेको, टिभीमा
टिभीमा देखाएँ होइन? ए ल,
गोर्खाली चोकमा पनि आउनुभएको थियो गत।
जस आमालाई ल्याउनु भएको छ नि सर, हजुरले ल्याउनु भएको हो?
नानीले
ए, यति बुढी आमा हुनुहुन्छ, लौरी टेक्दै ल्याउनु भएको छ, आमाले जाउँ भनेर हो?
आमाले यसो भयो कि आज रवि सर आउनुहुन्छ आमा भनेर भनेको थिएँ मैले, त्यो समाचारमा आएको थियो। अनि त्यसपछि ल मलाई पनि लैजान, रवि सर भाइलाई, रवि छोरालाई भेटेर आउँछु भन्नुभयो। अनि त्यसो भएर अनि लिएर आइदिएको। आमाको ठुलो इच्छा छ रवि भाइलाई भेट्नलाई।
इच्छा थियो है, जस टिभीमा हेर्नुहुन्थ्यो।
हजुर, ठुलो इच्छा छ। टिभीमा हेर्नुहुन्थ्यो, खालि रविलाई देखाइदिए मात्रै भन्नुहुन्थ्यो।
ए,
अनि त्यसपछि आज प्रत्यक्ष रूपमा देखाइदिन ल्याएको।
अरू के भन्नुहुन्थ्यो टिभीमा हेरेर?
टिभीमा हेर्दाखेरि रवि भाइ जेलमा हुँदाखेरि रवि छुटेनन्, कहिले छुट्छन् भने यहाँ सरलाई पनि भेट्न जानुहुन्थ्यो, सर रवि बाबु छुटेनन्, कहिले छुट्छन्, किन थुनिरहन्, किन नछोडेको भनिरहनुहुन्छ आमा।
त्यस्तो धेरै पिर लिनुहुन्थ्यो है।
एकदम धेरै प्रेरित।
हजुरहरूले के भन्नुहुन्थ्यो अनि?
अनि त्यसपछि होइन, यो सत्यको जित हुन्छ आमा, पर्खिनुहोस्, एकछिन समय लाग्छ भन्थ्यौँ हामीले। अनि छिटो छोडिदिए पनि हुन्थ्यो नि, बिना काममा किन थुनेहन्, काम दोष के अरे अरूले बेथिति बेसङ्गति गर्छन्, यो रविलाई मात्रै थुनिरहेको छन्, किन यस्तो गरेको हो यिनीहरूले भन्नुहुन्थ्यो।
आमा, हजुरले रबि लामिछानेलाई भेट्न खोज्नु भएको थियो?
देख्न मन लाग्यो।
देख्न मन। ए, किन देख्न मन लाग्थ्यो आमा?
हजुर,
किन देख्न मन लाग्थ्यो?
दुःख पाएको देख्दा
दुःख भएको
ए, दुःख पाए।
साह्रै साह्रै दुःख हो बाबु है। कति चौरस काटेर, कति कहाँ काटेर कहाँ गरेर जानु पर्ने थियो बाबु। मौलान काटे जसरी आएको म बाँचेर आयो। आशीर्वाद सबैलाई होस् है, म पुग्ने थिएँ।
आज रबि लामिछानेलाई आशीर्वाद दिन आउनु भएको छ?
हो के
आज भेट्नुभयो भने रबि लामिछानेलाई अहिले के भन्नुहुन्छ?
बाबुले के छ कसो छ सधैँ राम्रो व्यवहार गर भन्नु, अब अर्को कहीँ नगर्ने, राम्रो गर।
ल भयो। देख्न सक्नुहुन्छ अहिले चितवन विमानस्थलमा यो खालको भिड लागिरहेको छ। कार्यकर्ता समर्थकहरू यसरी लाम लस्कर हुनुहुन्छ। निकै यो खालको क्रेज हामीले देखिरहेका छौँ। फुलमाला लिएर सँगै घन्टी लिएर बसिरहनु भएको छ। यो विमानस्थल परिसरको दृश्य हो।
तारा र यता घन्टीको लडाइँ हुन्छ भनिदिँदैछ नि त्यो क्षेत्र।
मलाई तपाईँले जति भने नि म भन्दिनँ, 21 गते थाहा हुन्छ।
तपाईँले एउटा अब्बल
मतान्तर
के छ, दोहोऱ्याएर आउने सम्भावना कति?
सबै सबै भने कति हुन्छ?
100। सोभिताजीको कम्पिटिसन पनि टफ मानिएको छ, सोभिताजी र रेणुजीको।
1 2 3, 1 2 3 आउने हो, 1 2 3 जित्छ।
त्यसो रविजी आज आउँदै गर्दाखेरि लक्ष्मीनारायणजी मन्दिरमा गएर भेटघाट, सरी उहाँको दर्शन भएर त्यसपछि निवासमा प्रवेश गर्ने कार्यक्रम छ। त्यो अलावा के के छ आज?
हाम्रो केही आन्तरिक मिटिङहरू छ,
रविजी अब यतै बस्ने हो
केही दिन बस्नुहुन्छ, केही दिन रहनुहुन्छ।
चुनावसम्मै?
चुनावसम्मै त सम्भव नरहला, अर्को जिल्लाहरू पनि जानुपर्छ, केही दिन रहनुहुन्छ।
त्यो उहाँको घाउ लागेको भनिएको छ,
त्यो इन्फेक्सन, खुट्टाको इन्फेक्सन अलि सन्चो भएर आउनुभएको, अलि सन्चो, सबै कम्प्लिट सन्चो भइसक्यो।
क्याम्पिनमा हिँड्न सक्ने अवस्था छ उहाँ?
4 गतेसम्म ठिक हुनुहुन्छ पक्का पनि, अपेक्षा गरौँ।
धन्यवाद।
गायो गीतैको सङ्गालो रवि आउँदा दाई मारिन्छ अङ्गालो रे गीतै सङ्गालो रवि आउँदा दाई मारिन्छ अङ्गालो रे।
ए एकल सरकार, ए एकल सरकार सदनमा लेखाउँछौ, पुरानाको दाई हविगत देखाउँछौ रे। सदनमा लेखाउँछौ, पुरानाको दाई हविगत देखाउँछौ रे। सदन हेर्नुहोस्, हामी भोट हाल्छौँ, सुकेको रुख सूर्यलाई नि अब हामीले ढाल्छौँ, हामी त उनै रविका। देश बनाउन आछन् राम्रो लिएर छविका, हामी त उनै हबिका। देश बनाउन आछन् राम्रो लिएर छविका, हामी त उनै हबिका। नारायण।
भनेको रविकै हो तपाईँ?
हामी जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि दाईको सास र हिम्मत टुट्दैन तबसम्म नेपालको 3 करोड जनताको हिम्मत पनि रविको भन्दा कम हुने छैन र रविलाई साथ दिनलाई नेपाली 3 करोड नेपाली एउटा खुलेर पुराना दलहरू बाहिर आउन नसक्नु भए मात्रै हो। कसैले 4000 दिन्छ, कसैले एक बोरा चामल दिन्छ, कसैले एक कार्टुन तेल दिन्छ, कसैले 2 बोतल रोसी दिन्छ, कसैले 2 लिटर पेट्रोल दिन्छ, कसैले 2000 रुपियाँ पकेटमा हालिदिन्छ।
रविजीले।